ल, सो फाइनली हामी चाहिँ यता तिलिचो लेक पुगिसकेँ। यता मैले तिलिचोको बोर्ड देख्न त देखेँ, ताल हेरौँ है त।
You going there? Up.
Yeah, go up, ah.
Without oxygen.
Yeah, go up, ah. Tomorrow.
Last time I see. Girl only girls, girls. I need girls. Five, six girls.
Five, six girls, ah.
Yes, Around my back.
अब यो मेरो युट्युब च्यानलमा चाहिँ जिन्दगी ट्रेकको भिडियो आउँदैन। ल, सो हेलो एन्ड नमस्ते सबैजनालाई है। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। यहाँको वेदर चाहिँ हल्का फापेत छैन क्या। हामीलाई चाहिँ राति बिरामी भएर चाहिँ हामीले औषधि सौषधि खाएर सुतेको थिएँ। कति हामी 11 बजीतिर सुतेको थिएँ। निन्द्रा नलागेर त्यो अक्सिजन नपुगे जस्तो हुँदो रहेछ क्या, यता लेट लागे जस्तो हुँदो रहेछ। छाती पोलेर सास फेर्न नसकेर गाह्रो भएर राति है। जे होस्, अहिले चाहिँ सब ठिक छ। अहिले चाहिँ हाम्रो कति बजी भयो एकछिन देखाइदेऊ त। अहिले चाहिँ हाम्रो 4 बज्यो। अहिले हामी उठ्नु चाहिँ 3:30 बजे उठ्यो। अब सबै रेडी गर्दाखेरि नै हामी 4 जति बजिसक्यो। हामी चाहिँ अब यता कफी खाँदैछु। अब कफी सबै यता जाँदा सबै यता छ। अब हामी चाहिँ कफी सफी खाएर चाहिँ हामी तिलिचो लेकको लागि जान्छौँ माथि। अब यहाँ 4 बजे हिँड्यो भने माथि लगभग 4, 5, 6, 7, 8, 8, 7, 7 कि त 8 बजीतिर पुग्छौँ हामी यहाँबाट नन स्टप हिँडेर गयो भने माथि तिलिचो लेकसम्म चाहिँ। अहिले चाहिँ कन्डिसन ठिकै छ हेल्थको है। हिजो चाहिँ लास्ट गाह्रो भएको थियो राति त, आम्मामा, म लास्ट त भएको थियो अक्सिजन नपुगेर है। अहिले चाहिँ सब ठिक छ भाइ। अनि के छ नि भनिदेऊ न त यसो।
कसरी जाने माथि?
माथि त जाउँला भाइ, फर्किन्छ कसरी भने? ल त्यही हो। अब चाहिँ यहाँ सबजना कफी चिया खाँदैछ। अब हामी यो खाएपछि चाहिँ हामी सिधै निस्किन्छौँ है त। ल यसो फाइनली हामी चाहिँ निस्किसक्यो होटलबाट कफी खाएर। अलिकति हिँड्यो हामी चाहिँ यहाँ पछि अब केही देख्दैन राति है। हामी चाहिँ अब पाँचजना हिँडिसक्यो। अहिले 4 बजेर 30 मिनट जति गइरहेछ। अब कतिखेर पुग्छ हेरौँ। बाटो चाहिँ खत्तम छ। ल अब सिधै हल्का उज्यालो उज्यालो भएपछि मात्रै भ्लग गर्छु म। हामी चाहिँ जस आधी आधी त के भने यति छ चढेँ, त्यहाँबाट यहाँसम्म चढेँ। स्याहाँ सानो फ्याँ फ्याँ भइसक्यो, अझ जानै सकेको छैन। र केटाहरू त अझ त्यहाँ दुईजना आएकै छैन, हामी यता तिनजना छौँ। चट्ट लाएर बिहान बिहान बवाल चिसो के, यस्तो चिसो छ यता। ल यहाँ हेर्न सक्नुहुन्छ है।
ड्यामडुमै होला।
ओहो, त्यसो नभन्नु न यार, त्यत्रो मिहिनेत गरेर त खेला जाला। वेदर चाहिँ पुरै हुस्सु न हुस्सु आइरहेको छ यता।
क्या दामी आएको यार।
है।
ड्यामडुम।
थ्यात, ओभर गाह्रो छ यार तिलिचो त। यहाँबाट लेक लाग्न थालिसक्यो, सास प्रायः फेर्नै नसक्ने भइसक्यो। हामीले चाहिँ अब लसुनहरू खाँदैछु। यस्तो छ, हुस्सु नै हुस्सु लागिरहेको छ। अहिले 6:30 भयो। केटाहरू जान सक्दैन भनेर फर्किने जस्तो कुरा गरेको थियो। हो, यहाँसम्म आइसक्यो, जाउँ नै भनेर लिएर आएको। गाह्रो चाहिँ सबलाई गाह्रो भइसक्यो। खुट्टा भन्दा नि यहाँ सास फेर्न गाह्रो भयो कि मेन भनेको। हामी यो कति हाइटमा आएर दाइ यो?
43 होला।
43 है। हामी जानुपर्ने चाहिँ 40 कति? 49 हाइटमा जानुपर्ने। अब कतिको लेक लाग्ने भन्ने कुरा हो। यहाँ फेरि अक्सिजनहरू पनि पाउँदैन अरे के। यहाँ गाह्रो भयो भने बसिरहेर जुरुक्क उठ्यो भने पनि बवाल गरेर लाग्ने। यहाँ त हिँड्नै गाह्रो भइसक्यो। तर भ्यू चाहिँ यस्तो दामी छ। अब यो हुस्सुहरूले छेकिरहेको छ, भर्खर 6:30 भयो क्या। अब माथि पुग्दाखेरि हामी लगभग 8-9 बज्छ होला। अनि त्यसपछि चाहिँ खतरा देख्छ क्या यहाँको भ्यू। हामीले अनि यहाँ जति दुःख गरेको थियो त्यहाँ गएर यस्तो रिलिफ मिल्छ। ल अब चाहिँ रिलिफ भयो जस्तो लाग्यो। हिमाल भर्खर खोल्दै आयो, हुस्सुहरू जाँदैछ। अझ योभन्दा माथि डेन्जर देख्छ कि। अब यहाँ हेर्न सक्नुहुन्छ हिमाल, यो कुन हिमाल हो चाहिँ थाहा छैन। अब यो हुस्सु नै हुस्सु भएको भएर चाहिँ अहिले बिहान भर्खर त कति कति बज्यो अहिले? 6 बज्यो, 6 जति, ए 6:30 भइसक्यो होला, 5:45। अहिले चाहिँ हुस्सु खुल्दैछ। यहाँ फोटो खिच्दैछ ल भाइले। केटाहरूको चाहिँ हल्का जोस आस भयो है, किनभने हामीले यता घोडा देखेँ। अब यो घोडा चाहिँ के हो भन्ने कुरा हो, गाइड हो कि प्यासेन्जर हो है। अब यहाँ बुझ्छ केटाहरूले, नभए घोडा चल्दिस।
कता तिलिचो नै हो र हामी?
तिलिचो नै हो।
ल
के हामी यत्तिकै आइरह हो कि के हो? घोडा खाली हो र?
कति छ घोडाको?
तिल्चोसम्म के कति छ त?
तिल्चो
घोडा चाहिँ गजब छ,
एकजनाको 8000।
अलि मिलाइदिन्छ होला नि।
मिलाइदिनुहुन्छ। हामी यत्रो बाटो हिँड्ने आएछौँ।
जाने फर्किने पनि हो कि के हो?
हामी हिँड्यो भने तपाईँहरूले आधी घन्टा हिँड्यो कि छैन?
आधी घन्टा हिँडेको छैन हामी। ओए तर हामी त यार 1.5-2 घन्टा हिँडेर आइसक्यो।
होइन, तर हाम्रो त फेरि 1.5 घन्टा हिँड्यो नि त हाम्रो स्पिडले त। अलि मिलाइदिनु भयो भने हजुरलाई नै हुन्छ अलिकति
1.5 घन्टा त्यही।
होइन होइन, गर ल्याउने पनि हो कि के हो?
ल्याउनु पनि पुऱ्याउनु पुऱ्याउने मात्र, लिएर आउनु
ए यहाँबाट घोडा चल्यो तिलिचोसम्म गयो भने चाहिँ 8000, अनि त्यहाँबाट फेरि तल आउनु पऱ्यो भने 8000। ए तल चाहिँ आउनु मिल्दैन?
तर सामान रिक्स हुन्छ आफूलाई।
ए माथि मात्रै त यार। ल त्यही हो, घोडा चाहिँ माथिसम्मको 8000 रे। अब के अन्त अब बस्दै गर्छु।
अब त्यहाँ बस्दै गर।
ल एउटा घोडा चाहिँ हाम्रो भइसक्यो बुक है।
अब चाँडै भयो भने
यहाँबाट चाहिँ 6500सम्म मिलाइदिनु भयो, 6500सम्म मिलाइदिनु भयो दाइले, 8000 भन्दै थियो। यहाँबाट चाहिँ अब हामी हिँड्नुपर्छ 4-5 घन्टा, घोडामा चाहिँ 1.5 घन्टामा पुऱ्याइदिन्छु भनेको छ। ल चढ्यो चढ्यो। यिनीहरूले खतरा भाषा बुझ्छ दाइ, भाषा बुझ्छ है। ल घोडा त यही हो हाम्रो। ल चढ चढ।
यता यतै पछाडि नजानु, कहाँ पछाडि गयो त मारिहाल्छ।
हो र?
ल
टेकेर चढ्नु फुत्त माथि हाम्रो ए बङ बङ।
ल बस
चढ।
भाइ, धेरै डर लाग्ला छ।
कति सजिलो हुन्छ घोडामा?
ल एउटा घोडा चाहिँ चढिसक्यो, अब चाहिँ यता छ।
एकजना चाहिँ हिँड्ने, एकजना चाहिँ बस्ने क्या।
ल सब हामी चारजना चाहिँ अब हिँडेर जानुपर्ने भयो।
केटाहरू त जहिले हिँडेर होला यो बाटो होइन?
ए
डेली
यहाँबाट यो तलबाट कति टाइम लाग्छ तपाईँहरूलाई माथि लेकसम्म पुग्न हिँडेर?
हिँडेर
2 घन्टा?
लसुन हालेन।
2 घन्टा पुग्छ? हामी त्यहाँदेखि यहाँसम्मै 1.5 घन्टा भइसक्यो आएको। अब त जिन्दगी ट्रेक गए त मरिजाओस् क्या म। अब यो मेरो युट्युब च्यानलमा चाहिँ जिन्दगी ट्रेकको भिडियो आउँदैन। यस्तो थाकिसकेँ कि, यस्तो थाकिसकेँ कि मेन भनेको हामीलाई सास फेर्न गाह्रो भयो क्या यता। अहिले चाहिँ हामी एउटा स्टपमा आएर बसेको छु। यो फेरि ल्यान्डस्लाइड एरिया अरे, अब कहाँबाट ढुङ्गा गुल्टेर आउने हो थाहा छैन। एकजना चाहिँ घोडामा गइसक्यो, घोडामा गयो भने आनन्द, तर फेरि यस्तो ट्रेक आएको बेला घोडामा किन जाने भनेर हो क्या हामी खासमा नगएको चाहिँ। तर दुइटा मात्रै थियो घोडा पनि, घाम एउटा लाग्यो भने चाहिँ खासै यो सास फेर्न चाहिँ गाह्रो हुँदैन थियो क्या।
घाम लाग्दै हुन्छ।
सबै हुस्सु नै हुस्सु छ क्या। ल यहाँ केही देखिँदैन, कहाँ हिँड्या हिँड्या उकालो फेरि थारै उकालो के। हामी कति बजेतिर निस्केको, अहिले लगभग 6:48 भइसक्यो। हामी 4:30 बजे निस्केको। म त कहाँनिर ढल्छु मलाई थाहा छैन क्या। हावा पनि यस्तो चलिरहेछ, घाम पनि लागेको छैन, सब हुस्सु नै हुस्सु छ। ल भाइ के भन्थ्यौ त?
1 लाख दिए म त घोडा चढाएर आइदिन्छु।
तर यो फर्स्ट रुट ट्रेक आउँदाखेरि चाहिँ तिलिचो चाहिँ नआउँदा हुन्छ फर्स्ट, यदि हजुरहरूको फर्स्ट ट्रेक हो भने चाहिँ, किनभने यो तिलिचो एकदम माथि रहेछ क्या। हामीले नि खासै थाहा नभएर बाटो साटो केही थाहा थिएन हामीलाई। बाइक हामीले कहाँ राखेर दाइ?
खाङसार
बाइक खाङसारमा छ। यहाँबाट केही नभए पनि हिँड्नुपर्छ होला 14 घन्टा जति। ए 14 त अलिक बढी भयो क्या हो, 10-12 घन्टा हिँडेर जानुपर्छ बाइक पुग्नको, के अरे बाइक राखेको ठाउँसम्म।
10 घन्टा
त्यहाँबाट फेरि बाइक लिएर जानुपर्छ बेपत्ता। अब हेरौँ के कस्तो हुन्छ। अब त्यहाँ अझ आरसी बनाएको छैन, आरसीको अर्कै टेन्सन छ। त्यही हो, जे होस् भिडियो चाहिँ हेर्दै गर्नु होला है। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो मेहनत गरेर ओइ कस्तो चिसो भयो कपाल पनि, त्यस्तो मेहनत गरेर डाँडा चढिरहेको छु हजुरहरूलाई देखाउने भनेर। माथि गएर चाहिँ घाम लागेको भए हुने हो कि, यहाँ त यस्तो हुस्सु छ, सब सासै फेर्न गाह्रो भइसक्यो क्या।
यो बस्यो भने झन्
अब माथि झन् लेक लाग्यो भने त गयो, खत्तम हुन्छ। पानी पनि एकजना दाइले लिएर गएछ बिजोग। अझै पुगेको छैन हामी चाहिँ, अझ 22 घुम्ती, 22 घुम्ती होइन दाइ, 22 घुम्ती हो छ अन्त यता डेन्जर चाहिँ। चक्लेट खाँदैछु किनभने यहाँ एनर्जी नै लो भइसक्यो क्या हाम्रो, सास फेर्न गाह्रो भएर। हाम्रो यहाँ सबभन्दा डेन्जर भनेको हाम्रो 22 घुम्ती हो कि, एकदम डेन्जर मनाङको।
यही डेन्जर लागेको थियो।
तर यही त हामी कहाँबाट ढुङ्गा गुल्टिन्छ थाहा छैन। माथि यस्तो छ, हामी यता बसिरहेको छौँ, यहाँबाट फेरि तल केही देखाएको छैन, सब हुस्सु नै हुस्सु लागिरहेछ।
भाग्यो मरे मरिन्छ के गर्नु।
अब ल सिधै 22 घुम्ती आएपछि भेटौँला। अब चाहिँ हिँड्नु पर्यो। बाटोको हालत त्यस्तै हो। त्यहाँ एउटा पानी जस्तो के हो यो धारा देखेँ, पानी ल्याएको थिएँ, एउटा ब्यागमा राखेको थिएँ, एउटा ब्याग बोकेर दाइ अगाडि चल्दैछ क्या। ल हाम्रो यहाँ भाइ चाहिँ भेटेछ। हिजो हामी एउटै होटलमा बस्यो राति, भाइहरू चाहिँ बिहान 6 बजीतिर आएछ, हामी चाहिँ 4:30 बजी आएको, भर्खरै यता छु। भाइ 6 बजी आएको मान्छे यता छ क्या, कस्तो हिँड्ने होला त। यो पानी त फोहोर छ जस्तो त दाइ, पानी त चिसो होला यताको त। आछु पानी त कस्तो चिसो यार पानी। हातै गयो यार, मुख त धुन नसक्ला। अझै हिँड्नुपर्छ हामी 1-1.5 घन्टा।
रेस्ट हाउस होला नि।
हामीले चाहिँ यता 22 घुम्टे पुगिसके। हामीले कतिवटा घुम्टे तार्यो होला त दाइ?
22 घुम्ती हो कि होइन थाहा छैन।
अब त्यो रुन मात्रै बाँकी छ यता।
22 घुम्ती, 22 घुम्ती होइन रहेछ भन्दा हामी त सकिँदैन यार।
अब
भोलि भोलि त होइन पुग्न त पुगिने।
कस्तो छ दादा बाटो? सानो छ क्या, यही हो कि ल बाटो हेर्न सक्नुहुन्छ। हामीले लगभग यस्तो यो टर्निङै टर्निङ हो क्या। अब यहाँबाट तल गयो अनि फेरि त्यहाँनिर टर्निङ हुन्छ, त्यहाँबाट फेरि तल गएर यता आयो अनि फेरि टर्निङ, फेरि टर्निङ टर्निङ। हामीले चाहिँ 10वटा जति टर्निङ गऱ्यो होला। एउटा टर्निङ काट्दै रेस्ट गर्दै, एउटा टर्निङ काट्दै रेस्ट गर्दैछु। जानुपर्ने अझै यो डाँडाको पछाडि हो रे। म त कहिले ढल्छु जस्तो मलाई थाहा छैन कि अब कहिले ढल्छु भनेर। यस्तो गाह्रो छ। अब तपाईँलाई यहाँको बाटो देखाइदिन्छ है। यहाँ अलिकति छेउमा जानै डर लाग्छ। हामी यस्तो यस्तो बाटो आएको क्या। अब ल क्यामेरा निकाल्नै डर लाग्ने क्या। ल यो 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 सब हामी यताबाट आएको क्या।
मान्छे
यो घुम्ती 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 सबै घुम्ती घुम्ती छ क्या यसमा। बहुत गाह्रो यार तिलिचो त। इन्स्टाग्रामको स्टोरी हेर्दै, इन्स्टाग्रामको पोस्ट हेर्दै सजिलो छ भनेर चाहिँ नआउनु होला।
हाम्रो फर्स्ट ट्रेक भयो नि त।
राम्रो छ भन्दैमा बाटो चाहिँ यस्तो खत्तम छ।
त्यो त कहाँ पुग्यो यार, कत्रो पुग्यो त्यो त।
वान मिस गेम फिनिस हो कि यहाँको बाटो चाहिँ। ल हेर्नुहोस् यहाँ बाटो। अब यता यताबाट लाग्नुपर्छ माथिसम्म। यहाँबाट यसो खुट्टा यसो चिप्ल्यो भने पनि गयो यहाँबाट तल्लोतिर। कहाँ पुग्ने होला त बाबा। भ्यू चाहिँ फेरि राम्रो छ। अझै हुस्सु लागिरहेछ, 8:30 जति भयो। यस्तो छ ल भ्यू चाहिँ। यता दुईजना बसिरहेछ, एकजना चाहिँ तिलिचो पुगिसक्यो होला घोडामा गएको होला, एकजना दाइ चाहिँ कहाँ पुग्यो पुग्यो, एक्लै हिँडेर गइदिरहेको थियो। हामी चाहिँ तिनजना हिँड्न नसक्ने ग्रुपहरू चाहिँ यत्तिकै छ। एक कस्तो गाह्रो यार, छ्या कहिले घर पुगौँ यार, घरको याद आइसक्यो मलाई त मा कसम छ्या। अब त्यहाँ अझ यत्रो हिँड्नुपर्छ कि, यो त केही पनि होइन, त्यहाँदेखि माथिसम्म आयो केही पनि होइन, यहाँबाट अझै जानुपर्छ बेपत्तै। खानालाई फेरि यता केही पनि छैन, पानीहरू पनि छैन। यहाँ धारा सारा भेट्यो भने यो पानी भएको ब्याग चाहिँ एकजनाले लगिदिएछ, सुक्का सु हिँडेर गइरहेछ त्यो दाइ फेरि। ल त्यही हो, बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ बाटो। थत अब यहाँबाट सिधै माथि जानुपर्छ, उहाँ डाँडा पुग्नुपर्छ, उहाँ माथि यस्तो बाटोबाट। अझ योभन्दा पनि अघि 22 घुम्ते हो कि 24 घुम्तेमा यस्तो डेन्जर थियो बाटो, तल हेऱ्यो भने रिङ्गटा लाग्छ क्या, यस्तो छ बाटो। ल यसो हामी चाहिँ लगभग 5.5 घन्टा जति हिँडेर आइसकेँ। अब बाटोहरू तपाईँले देख्नुभयो होला के कस्तो थियो भनेर है। यहाँ पुगेँ, त्यो सबै पुरै दुखेको सब शीतल भइरहेछ कि, हेर्न सक्नुहुन्छ होला।
हामी अहिले 4900मा छौँ है, 4900।
कतिमा ल अब यता हेर्न सक्नुहुन्छ हिमाल, बाबा यस्तो दामी छ। अझ हामी यो तिलिचो लेक चाहिँ पुगेको छैन। यता चाहिँ दुईवटा लेक छ, यो चाहिँ कुन लेक हो यसो थाहा छ भने कमेन्ट गरिदिनु होला। के यो त आइस छ क्या हो, यो त आइस जस्तो यार, यो पुरै जमेछ। ओ यहाँ हिउँ पनि रहेछ। ल त्यही हो, हामी चाहिँ अब यहाँबाट अझै 10-15 मिनट जानुपर्छ अगाडि तिलिचोको लागि। केटाहरू चाहिँ सब त्यहाँ गइसक्यो, हामी चाहिँ बिस्तारै आइरहेको थियौँ गीत सुन्दै। हेर्न सक्नुहुन्छ हिमाल यतैनिर जस्तो छ है हिमाल हेर्दाखेरि, तर अझै हिँड्नुपर्छ त्यो हिमाल पुग्न त बाबा। वाउ फर्स्ट स्नो ल चिसोको।
फर्स्ट दिया ल यहाँ।
ओइ ल।
ओइ चस्मा यहाँ।
कस्तो भर्क्या, कस्तो दामी देख्यो यार, तर सही हो ल।
ल गाइस है, हामी चाहिँ यहाँ ठाउँमा आइपुगिसक्यो। अब तिलिचो चाहिँ ठ्याक्क होइन, ठ्याक्कै यो डाँडा कट्ने बित्तिकै तिलिचो आइपुग्छ।
टोली हो यो।
तिलिचो यहीँ छ।
त्यही भन्दा भन्दा एक घन्टा भइसक्यो हिँडेको।
होइन, एक घन्टा भइसक्यो। ल we are here. हाम्रो भ्लगर म्यान चाहिँ उतै हुनुहुन्छ, जुन मिल्दैन, भ्लगर म्यान त्यहाँ हुनुहुन्छ। जस्ट सिधा भ्यू गाइज, कम गाह्रो गाइज यार, हेर्नु हैरान गर्ने यार। ल यता पनि भ्यू हेर्न सक्नुहुन्छ, ठ्याक्कै त्यहाँ पनि हिमाल हिमाल देखिसक्यो अहिले च्याट्ट लाएर।
सो फाइनली हामी चाहिँ यता तिलिचो लेक पुगिसकेँ। यता मैले तिलिचोको बोर्ड देख्न त देखेँ, ताल हेरौँ है त। 4919 meter। ओए हेभन, हेर्न सक्नुहुन्छ तिलिचो लेक। सही हो, कस्तो दामी यार। ओए हात डेन्जर राम्रो छ त यार यता त। उतादेखि सब हिमाल नै हिमाल। तिलिचो त दामी छ यार। अघि थकाइ लागेको सब मेट्यो कि अब बवाल छ यार। अनि हाम्रो यहाँ गेस्ट पाएको छ। ओ गेस्ट सर, के हो अनि आनन्द है हजुरलाई त? कतिखेर पुग्यो? ल त हामी यहाँ 9 बजेर 45 मिनट गयो, हामी यहाँ भर्खर पुगेँ। कति अनि कति कप गयो त चिया? हो ल ठिक छ। यो दाइ पनि लास्ट चण्डाल रहेछ। तपाईँ बाटोमा पानी खानु मलाई यस्तो भएको थियो, ऊ त ल
पानी तिमीलाई मैले पानी छोडेको थिएँ नि त बाटोमा थिएँ।
कहाँ थियो त्यो?
त्यो त्यहाँनिर घर र पानी नै मैले छोडेको थिएँ त।
छोड्यो पानी, त्यो उ त्यो मात्रै छोडेको थियो। के अरे त्यो बिस्कुट र चौचौ पानी प्याक प्याक लाएर माथात। ल त्यही हो, हामी चाहिँ फाइनली यता तिलिचो पुगिसके। अति खुसी लागेको छ। ल ल अब भन्न दाइ, अघि दाइ अघि हिँडेको यस्तो ठक्कै लागिरहेको छ त अहिले सब मेट्यो होइन त। ल यहाँ भाइ आएको छ। ल ल यो भाइ, ल भाइ केही भनिदेऊ ल, यता कस्तो भयो त अनुभव?
गाह्रो छ, हम्बल हान्नुपर्छ पुगिन्छ, नत्र भए घर फर्किन्छ।
त्यही हो, तर ट्रेक आएको बेला चाहिँ होइन, अब घोडामा चाहिँ नआएकै राम्रो जस्तो लाग्छ मलाई। कृपेश हामी यसरी बसौँ, यसरी यसरी यस्तो हो। हामी ट्रेक आउँदाखेरि ट्रेकै आउने हो कि हिँडेरै आउने हो क्या, जति गाह्रो भए पनि होइन। घोडामा चाहिँ खासै आउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के हो कृपेश?
त्यही भने मैले नि।
ल यस्तो छ केटाहरू चाहिँ यहाँ प्रायः चिया खाँदैछ, मेरो चिया पनि आइसक्यो यहाँ त। तर दुध चिया खानै नसक्ने के, ब्ल्याक टी नै बेस्ट भने तपाईँको ग्यास्ट्रिक दुख्ने के, अनि त्यही भएर ब्ल्याक टी ल अहिलेसम्मको बेस्ट टी एभर के अब हुन्छ नि। ल अनि हाम्रो यहाँ यता दाइ भेटेको छ। ल के छ दाइ यार?
ठिकै छ, सब ठिकठाक।
अनि कस्तो भयो त यात्रा?
हाम्रो एकदम हामीलाई सहजै लाग्यो, त्यति गाह्रो छैन।
हो, पहिला पनि ट्रेक हान्नुहुन्थ्यो?
पहिलादेखि रेगुलर ट्रेकै।
ए कस्तो लाग्यो त अनि हाम्रो यो तिलिचो?
तिलिचो my God, बबाल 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 भ्यू बबाल।
र त्यही हो, दाइको नि च्यानल रहेछ, तर दाइको च्यानल कति छ अरे सब्सक्राइबर?
52K छ।
अनि हामी त कहाँ त्यो 50 पछाडि मात्रै हो मेरो त। त्यही हो, तर ल त्यही हो, दाइ चाहिँ भेटेको छ।
बिस्तारै ग्रोथ हुन्छ, तर स्ट्रगल गर्नुपर्छ।
दाइको अनि के छ युट्युबमा नाम?
मेरो डिके यात्रा चक्र छ।
के छ कन्टेन्टहरू चाहिँ के मोटो भ्लगै हो?
मोटो भन्दा पनि हाम्रो बेस चाहिँ तिलिचो के ट्रेकिङ सम्बन्धी र रिलिजियस प्लेसहरूको हाइकिङहरू, ट्रेकिङहरू नै बढी हुन्छ हाम्रो चाहिँ।
अनि के त्यो पैसाहरू कति लग्नेहरू त्यस्तो नि हुन्छ क्या?
त्यो चाहिँ हामीले फुल इन्फर्मेसन भिडियो चाहिँ
ल त्यसो भए चाहिँ हेर्नै पर्ने हुन्छ है, दाइको च्यानल गएर हेर्नु होला हजुरहरूलाई। यदि कतै ट्रेक जानु मन छ भने मार्दी भयो, अब यो हाम्रो तिलिचो भयो, दाइले भिडियो त
हामीले लगभग नेपालको अहिले चाहिँ इन्डियादेखि लिएर होइन, तपाईँको इन्डियाको केदारनाथ, बद्रीनाथ अनि अन्नपूर्ण बेस क्याम्पदेखि मर्दीदेखि लिएर छोरल्पा, यो तिलिचो धेरै ट्रेकहरू गरिसकेको छौँ। सबै ट्रेकहरूको चाहिँ इन्फर्मेसन हाम्रो
त्यही हामीलाई मेन चाहिने भनेको इन्फर्मेसन हो हामी ट्रेक आउनुभन्दा अगाडि, किनभने हामीलाई कति बजेट लग्ने, बाटोमा कहाँ रोक्ने, कसरी लग्ने, बाटो कस्तो अफ रोड छ, कहाँ बसेर हेर्ने, ठाउँ कस्तो छ, केही पनि थाहा हुँदैन नि त।
अब हामी पनि आउँदाखेरि युट्युबमा रातभरि बिहान 3 बजे निस्किनु पर्थ्यो, राति 2 बजीसम्म टिकटक हेर्दै बसिरहेको थियो, मनाङको ठाउँ के कस्तो छ, कति खर्च हुन्छ भनेर। त्यही हो, अब दाईको भ्लग हेर्नु होला है सबैजनाले। दाईको युट्युबमा चाहिँ सबै म्यानेज गरेर कति यहाँबाट कहाँ पुग्छ, त्यहाँबाट कहाँ पुग्छ, सबै पैसा सब डिटेलिङमै हुन्छ होला दाईको। अब मेरो त त्यही, अब आज खिचेको छ भ्लग, 4-5 महिनापछि आउँछ। त्यही हो। ल त्यही हो, अहिले चाहिँ हामी यसो चिया खाँदैछौँ, यसो भ्यू इन्जोय गर्छु, अनि त्यसपछि फेरि भेटौँला है त। कता अरू घर?
यस, हामी चाहिँ तिलिचोमा आएको छौँ होइन। यस, यो यहाँ मेरो कुइरे साथी छ। कुइरे साथी, साथी, say something.
Say something?
Yes.
Oh, Nepal the best, huh?
Yeah.
Nepal people good.
Yes.
View is insane, huh?
Why good? Why good? Give reason.
Why good? Reason, huh? Good, huh? I don't know. No reason, no reason. Goodbye, huh? And then tomorrow we're gonna hike the summit, huh?
Yes. Yes.
You like a bum bum?
Bum bum.
What a bum bum, what a bum bum, huh?
Bum bum.
Nepali bum bum.
Boom boom.
What is boom boom?
Boom boom. Just you ride the bike na. That time boom boom doing na.
What is boom boom, huh?
Boom boom. Just you ride the bike, motorbike. Boom boom.
Yeah, motorbike, boom boom, huh?
Silencer.
Boom boom, huh?
Yes, boom boom.
I like boom boom.
Yes. हामी चाहिँ यति यति छौँ है। टक्क यहाँ शिवजीको मूर्ति, बुद्धको मूर्ति, यहाँ चाहिँ अच्छा छ है भ्यू। हाम्रो गोप्रोको प्रोपर्टीको ओनर हिमाल सिमाल टक्क। हजुर, अँ ए ओके ल।
ए भाइ कति भएछ यहाँ?
टक्क टक्क यस्तो पारामा आउनु पनि बेग्लै छुट्टै मजा छ होइन। के हो दाइ, भिडियो भएको छैन कि म यत्तिकै बोलेको? भिडियो देखाउनु न त। अँ
भइरहेछ भाइ, 1 मिनट भइसक्यो भिडियो।
ए अनि टक्क हामी यहाँ छौँ होइन। अनि मेरो दाइ बाटोमा भेट भएको, हिजो सँगै बसेको, नास्ता पानी सँगै। अनि हल्का स्नो सिस्नो छ। हाम्रो जक्स दाइ यहाँ हुनुहुन्छ नेपालको फ्ल्याग बोकेर है। तर यस्तो राम्रो ठाउँमा होइन, आमामा।
Teacher?
Teacher, yes.
Your teacher? Wow.
Yes, teacher.
Oh my god. Huh?
But close, close, just like brothers. But he is teacher.
As a professor.
Yes. Understand?
Good, huh?
Yes, better understand na. Yeah.
Good, good, good.
Good.
Nothing to say. Nepal is good, huh?
Nah, nothing.
No word to describe.
Yes, good. La. Where are you from?
Nepal, Nepal, Pokhara.
Where are you from, say I?
Malaysia, Malaysia.
Yes, okay.
भाइ, त्यो फोटोहरू चाहिँ तिम्रोमा एउटा हाल है।
ल, ओके, नो प्रब्लम, आफ्नै हो। यहाँ चाहिँ एउटा मात्र देख्न पाउनुहुन्छ हजुरले होइन, कोही पाउनुहुन्छ भने हल्का चिया नास्ता मात्र होइन, त्यो बिस्कुट सिस्कुट पनि पाइने रहेनछ, किनभने यहाँ आएर कोहीलाई दुःख पर्न सक्छ, भोक लाउन सक्छ होइन। टक्क यो यसमा यहाँ बसेर वा हुन मन छैन। वा दाइ, दाइ, यहाँ तिलिचोलाई होइन मुस्ताङको बाउ भन्छ हो?
मुस्ताङ होइन होला नि
नाइके मुस्ताङको बाउ भन्छ अरे क्या तिलिचोलाई हो।
सायद।
Now you look like a terrorist, huh?
त्यो दाइ, ल ल दाइ भनिदिनु त। हो हो, किन कसरी?
यहाँ भ्यू हेर न कस्तो छ।
भ्यू त टक्क छ, किनभने अहिले मुस्ताङमा कालोपत्री भइसकेछ।
हामी पनि छैनौँ नि त, हामी पनि छैनौँ नि त मुस्ताङमा अहिले।
मुस्ताङमा नै छैनौँ।
केटाहरू ग्याङ ब्याङ मुस्ताङमा।
त्यो मुस्ताङ त्यस्तै त्यस्तै जाने ठाउँ हो होइन। 1500को बाइक भाडामा लिएर पुगेँ, तर केही छैन।
ओ दादा फोन ल्याउ त एकछिन।
कुरो साथी यहाँ छ।
ल यसो हामीले चाहिँ यता फोटोहरू सबै खिचिसक्यो। हामी चाहिँ यहाँ 10 बजेर 38 मिनट गइसक्यो। अब चाहिँ हामी यहाँबाट जानुपर्छ। यता हाम्रो बिल कति भयो, बिल ल्याइदिनु न। अब हाम्रो बिल चाहिँ कति हुन्छ थाहा छैन। यहाँ त एउटा ब्ल्याक टीको 200, अनि त्यसपछि व्हाइट टीको कति 300 400, ब्ल्याक टी व्हाइट टीको एउटाको चाहिँ 800।
800।
ल जे होस् हामीले खान त खाएँ, अब यता चिया र चौचौ खाएको थियो, 2-3 हजारको बिल आउँछ होला। केही छैन, जे होस् रमाइलो भयो। Bro bro bro, come here come here come here come here, say something in my vlog.
Say something.
In my vlog.
Yeah. Tomorrow we're gonna climb the summit, ah.
Why? Why?
So today we rest here for one day. And then tomorrow, without guide, without oxygen, ah, go for the summit.
Oh yeah. Without oxygen you are going?
Yeah.
Oh, you going there? Up?
Yeah, go up, ah.
Without oxygen?
Yeah, go up, ah. Tomorrow.
Last time I see.
Yeah, today is the last day, ah.
Today is the last day.
Not go.
No, no, no go bhai, no go.
Yeah. Be like me, humble. Only this power cutting, not.
ए जोतमा चाटिरहेको छ यार, यो हाम्रो मलेसियाबाट आएको साथी रहेछ। भोलि उता जाने विदाउट अक्सिजन। आमा जोस् हाम्रो यस्तो दामी छ है। अब हाँस्दा हाँस्दा थाकिसक्यो यार त्यस्तो भाइ फेरि बोलाउनु। Come here, come here, come here bro, say something.
साथी।
Say something. Yeah.
साथी, साथी।
Yeah.
Sathi.
We just enjoy with each other, okay? No problem, yes.
Yeah.
No problem.
No problem.
No problem, yeah, but
We come Malaysia.
Yeah.
Then your friend sit together, okay?
No problem.
No problem.
No problem, but you
Hey, boyfriend not girl, only girls, girl. I need girls, 5 6 girls.
5, 6 girls, ah.
Yes, around my bags.
Why?
One for 15K, ah.
Just you sponsor, no problem.
Okay.
Yes. Go doing swimming.
ए ल यस्तो छ केटाहरू स्विमिङ हान्ने भने कोही पनि हानेर कृपेश र रजन भाइ चाहिँ गइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ, टाइम पनि भइसक्यो। त्यही हो ल, अब सिधै तलै होटेलै गएर भेटौँला, बाटो त्यही हो। Okay bro, bye bye, see you soon. Okay, best of luck. ल अब चाहिँ हामी यहाँबाट जान्छु, चल्दिस। ल यसो हामीले चाहिँ बिलहरू सबै पे गरिसक्यो, तर यहाँ चाहिँ अलि ओभरै महँगो छ है। एउटा ब्ल्याक टीको 100 रुपियाँ रे, यो सबै के 200 हो खै कति हो, त्यो महँगो चाहिँ महँगो लाग्यो, तर महँगो नै हुनैपर्छ यार, कम हिँडेर आउनुपर्छ त यहाँसम्म सामान ल्याउनुलाई। हिमाल चाहिँ यस्तो दामी देखिरहेछ ल, अझै आम्मामा हेर्न सक्नुहुन्छ है, हिमाल यस्तो दामी देखिरहेछ। यता लेक भयो, हाम्रो यहाँ मलेसियन साथी भयो, त्यसपछि यतानिर छ लेक, अझै त्यहाँनिर हेर्नु न यस्तो दामी हिउँ छ भने ल। त्यही अब चाहिँ हामी कहाँ जान्छौँ तपाईँहरूलाई अपडेट दिन्छु। हामी खासमा यहाँबाट आज खान के अरे चामे नै जाने भनेर बसेको छु। होप फर the best, चल्तिस अब। फोटोसुट त डेन्जर भइरहेछ। ल भाइ चल्तिस, बाई बाई।
ल बाई बाई।
यो भाइ चाहिँ यतै बस्छ अरे, हामी चाहिँ अब भोलि। ल बाई बाई। ल यसो फाइनली हामी चाहिँ यता होटल पुगिसक्यो। यस्तो थाकिसक्यो, यस्तो थाकिसक्यो चाहिँ कुरै नगर्नु, खुट्टाहरू नै सुन्निएर आइसक्यो। त्यही भएर चप्पल लगाइरहेको छु, जुत्ता सुत्ता सब खोलिसक्यो, खाना अर्डर दिइसक्यो, खाना पनि आइसक्यो। अब खानासाना खाएर चाहिँ हामी कहाँ जान्छौँ दाइ? खाना खाएर श्रीखल। श्रीखल अब जाने नजाने फिक्स छैन, तर जान चाहिँ जानुपर्छ यार, किनभने यहाँ केही छँदै छैन कि, यहाँ अक्सिजन पनि गाह्रो हुन्छ, राति लेक लाग्न थाल्छ। अब खानासाना खाएर निस्किनु भनेको, हेरौँ के कस्तो हुन्छ। ल अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ म चाहिँ खाना खान्छु, खाना आइसक्यो। यसो हामीले चाहिँ खानाहरू खाइसक्यो, होटेलमा यता सबै खानासाना खाइसक्यो। अहिले चाहिँ हाम्रो लगभग 4:30 4 जति बजिरहेछ। हामी चाहिँ अनि निस्किन लागेको के, आज यता नबसौँ जस्तो लाग्यो, किनभने यहाँ अक्सिजन लास्टै पुग्दैन क्या राति। दा हामी जान्ला ठाउँ कुन रे अब? खाङसार। ल हामी चाहिँ अब आज खाङसारतिर जान्छौँ। यहाँ ल भाइहरू चाहिँ यहाँ सबजना यतै छ। ल हेलो भन्थ्यो मेरो भ्लगमा। ल ल यो भाइ चाहिँ बबाल कुद्छ है। अगाडिको भ्लग हेर्नु, अगाडिको भिडियो हेर्नुभयो कि भएन? माथि जाँदाखेरि त यो भाइ त फर्स्ट हो नि फेरि। ल केटा होला बाई बाई। ल राम्रोसँग हाम्रो केटाहरू चाहिँ बुटोलबाट आउन चाहिँ आएको चाहिँ, को को आएन अघि? ऊ र ऊ आएन होइन, दुईजना माथि। ऊ भाइ चाहिँ लास्टमा आएको थियो। ठिकै छ ल, त्यही हो, हाम्रो केटाहरू सब गइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ, हाम्रो होटल यही थियो। अब चल्दिस। ल ल यसो फाइनली हामी चाहिँ निस्किसक्यो। अब 5 मिनट 10 मिनट जति हिँडेर आयो होला। सानो सानो फ्याँका भइसक्यो ऊ र म, कृपेश र म चाहिँ। अघि माथि टिलिचोबाट तल आउँदाखेरि प्रायः ओह्रालो थियो कि, जुत्ता लाएर गएको थियो हामी, नङ्गै कस्तो भाँच्ला जस्तो भएर हामीले चाहिँ चप्पल लगाएर आएको छ कि अहिले चाहिँ। प्रायः त्यो के अरे ओह्रालो थियो कि, ब्रेक हान्दै आएको, डिस्प्याट अलिकति तातेर हामी यहाँ नि नङ प्रायः त्यो नङै भाँच्ला जस्तो भएर चाहिँ हामीले तिनजनाले जति चप्पल लगाएर आएको छु, हेर्न सक्नुहुन्छ। ट्रेकिङ पनि चप्पल लगाएर हान्यो। अब त्यही हो, अब यहाँबाट कति बजे पुग्छ केही पनि थाहा छैन। हावातालमा खाना खाएर निस्किदिइहालेँ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। अझै राम्रो राम्रो कन्टेन्टहरू आइरहेको छ। अझै यहाँ हेर्न सक्नुहुन्छ हिमाल, आमामा, हिमाल त अझ बिहान यस्तो राम्रो देखाइदियो है, हेर्नुभयो होला तपाईँहरूले। त्यही हो ल, अब चाहिँ हामी अझै यहाँबाट जानुपर्छ।
5-6 घन्टा, अहिले 4:30 भयो। हामी त आज रातारातै पुग्छ जस्तो छ। फेरि बाटो फेरि यस्तो अफरोड छ यता, अफरोड कि अफरोडै भनौँ न होइन, अफरोडै छ यहाँ, हेर्न सक्नुहुन्छ। ल यहाँ बाइक ल्याएको भए अफरोड हुन्थ्यो, अब मान्छे हिँडेको भएर चाहिँ अलिक खत्तम छ बाटो। अब यहाँबाट उयो हिजो हामी यहाँबाट आयो र, यस्तो थिएन जस्तो लाग्यो हिजो। ल त्यही पनि हामी चाहिँ चल्दैछ। फाइनली हामी चाहिँ 3-4 घन्टाको हिँडाइपछि यता शिखरका पुगेको छौँ। यतानिर चाहिँ एउटा होटेल देखेँ, अरू कहीँ पनि केही पनि छैन। यो भिर पाखा यस्तो यस्तो थियो। यहाँनिर एउटा देखेँ, अनि पानी पनि थिएन हामीसँग, पानी सानी भर्न लगाइरहेको छु। आज हामी जाने चाहिँ कहाँ रे दाइ? खाङसा। सबजना यता छ, थकित पारामा छ। वाइल हिँड्यो तर यार, मान्नै पर्ने हो, हिँड्न चाहिँ डेन्जर हिँड्यो केटाहरू आज चाहिँ। अब यहाँबाट अझै 2 घन्टा जति हिँड्नुपर्छ होला, अनि त्यसपछि हामीले यो बाइक राखेको ठाउँमा पुग्छ। अनि त्यसपछि त्यहीँ होटेल सोटेल बुक गरेर खानासाना खाएर चाहिँ आज त्यहीँ बस्छौँ। अनि भोलि बिहानै उठेर चाहिँ अब त्यो चाहिँ भोलिकै भ्लगमा हेर्नु है, आज रिभिल गर्दिनँ, फेरि अर्को सरप्राइज छ। सब यहाँ झोलुहरू यता बसिरहेको छ। ल र केटाहरू चाहिँ दुईजना यहाँबाट गयो, हामी चाहिँ यता पानी थाप्दैछु। अब सिधै होटेल नै गएर भेटौँला है, किनभने मैले फोनमा चार्ज पनि छैन एक त, त्यही हो। ल सिधै गएर भेटौँला। ल यसो फाइनली हामी चाहिँ यता शिखरका भन्ने ठाउँमा आइसक्यो। यता चाहिँ हामीले यता होटेल देखेर चाहिँ हामी यता बसिदिइहाल्यो, किनभने हामी तल जाने आँटै आएन, भोलि जान्छौँ तल चाहिँ। यहाँ पनि त्यस्तै छ, सास फेर्न गाह्रो भइरहेछ। अब केटाहरू चाहिँ यहाँ सबै खाना रेडी गर्दैछ, हामी बसेको होटल चाहिँ यही हो। त्यही हो। ल अब कस्तो लाग्यो होला भनिदिनु होला। अब आजको लागि चाहिँ यति नै हो। हजुरहरूलाई यो भिडियो मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ सास फेर्न चाहिँ लास्टै गाह्रो हुँदैछ। यता नि खाना राखिसक्यो, म चाहिँ खाना खान जान्छु। सबजना जे होस् हामी आएको एकछिन भयो, अहिले चाहिँ 8:30 जति भइसक्यो। हामी आएको 7:30 जतिमा आएको थिएँ। ब्याग स्याग मिलाउँदा रुम सुम चेकआउट चेक इन गर्दाखेरि यतिखेर भयो। हाम्रो यता छ सबैजना। अब चाहिँ खानासाना खान्छौँ अनि सुत्छौँ, अनि भोलि अर्को भ्लग हेर्नु होला। बाइक राख्ने, हामीले बाइक छोडेर आएको ठाउँ चाहिँ यतै तल हो क्या। तपाईँको यहाँबाट लगभग आधीदेखि 1 घन्टा जति लाग्छ। अब त्यो चाहिँ भोलि नै गएर आउँछु म। आजको लागि चाहिँ यति भन्दै आजको भ्लग यता एन्ड गर्न चाहन्छु। Bye bye.